ल इन्जिनियर हाम्रो डमर लिम्बू सरलाई पनि स्वागत भएको छ यहाँनिर तापखोलाकै किनारमा चाहिँ यसरी स्थानीय गाउँलेहरूले स्वागत गर्नुभएको छ दर्शक महानुभावहरू।
हामीलाई आशा छ यो श्रम संस्कृतिको टोलीले यहाँ पक्कै पनि यहाँको दुःखलाई बुझेर यहाँहरूले हजुर।
100% हुन्छ भन्नाले एकदमै खुसी छौँ।
एकदमै। ल पुल यसरी हल्लिन्छ नि आम्बो,
किन आउनु दुईजना किन आएको?
दुईजना होइन एकजना रे। दर्शक महानुभावहरू, हामी अब मोटरसाइकलको यात्रा टुङ्गिएको छ हाम्रो चोखाने माननीय हर्क साम्पाङज्यूको घरबाट हामी अलिक तलसम्म आयौँ मोटरसाइकलमा र यहाँबाट चाहिँ अब तापखोला जहाँ सर्वे गर्नको लागि इन्जिनियर सहितको टोली आएको हो धरानबाट, त्यो खोलातर्फ हामी जाँदैछौँ। यो चाहिँ केपिलासगढी वार्ड नम्बर 2 गाउँपालिका वार्ड नम्बर 2 पर्दो रहेछ र यहाँ तल छ तापखोला, त्यसतर्फ अब हामी अगाडि बढ्दैछौँ। हो ल तापखोलातर्फ हाम्रो पैदल यात्रा सुरु भएको छ। अब
नि दाइ
एकछिन सँगै जाउँ न, एकछिन
एकछिन त्यो मिडिया साथीहरू अरू साथीहरू पनि आउँदै।
मिना साथी आउँछ, सबै सानो अरू गुरुले जाने टिम
त्यसो छ दाजु, यो चाहिँ सबैभन्दा छोटो बाटो हो।
हो, त्यही हो।
हजुर
म चाहिँ के तल झोलुङ्गे पुल तरे यो खासमा यो हाम्रो दिक्तेल त यता पऱ्यो नि त।
हजुर, त्यो झोलुङ्गे पुल तरेर त हामी त
होइन दिक्तेल त
यो खोलाको लेफ्ट ब्याङ्कमा पर्छ होइन तल गयो।
बाक्सिला उता तर्छौँ।
होइन नि, होइन नि, बाक्सिला झन् टाढो नि।
होइन नि दाइ, दिक्तेल त यता परेको नि।
यो खोलै खोला जानुभन्दा त जयराम घाटदेखि माथि त्यो छ नि ऐसेली फर्क जाने बाटो, रावा खोला त तल, रावा खोलाको एउटा शाखा हो क्या यो, ट्रिब्युटरिज हो क्या यो, ब्रह्मपुत्रको लोहित नदी भने जस्तो हो क्या।
ए यो रावा खोला, रावा खोला जोडिने यो उता रावा खोला उता आउँछ। ए अनि भने चाहिँ यतै सिधा यतै
सुन्नुभयो, आसामको ब्रह्मपुत्रको शाखा लोहित नदी सुबानश्री धनश्री भने जस्तो हो कि।
त्यो पर
एउटा ताप खोला चाहिँ ठुलो मेजर हो,
पारीको
अघि हामी जुन त्यो काठको त्यो एउटा पुल तर्यौँ नि, त्यो चाहिँ कुन खोला हो?
सहायक नदी भनौँ, सहायक खोला।
त्यो चाहिँ भाँगु खोला, भाँगु खोला भन्छ त्यो चाहिँ काठको पुल तऱ्यो।
भाङ्गु खोला। ए
त्यो चाहिँ श्रमबाटै बनाएको है, श्रमदानबाटै बनाएको।
अघि भन्यो नि त।
राम्रो बनाउनु भएको रहेछ।
हजुर,
बाइक लगेर गयो जस्तो छ त।
त्यो तपाईँको चाहिँ नबनाएको भए यो त विकल्पै छैन नि।
अहिले पछि गोर्खामा बाइक तार्नुले कति राम्रो काम गरेछ त्यसले है।
ए त्यो चाहिँ उता खोटाङ के अरे दिक्तेल र यता केपिलासको सिमाना हो त्यो?
त्यो सिमाना होइन, त्यो सिमाना होइन, त्यो चाहिँ
ए
पाथेकासँग सिमाना हो,
होइन वारीपट्टि अब पाथेका र भाँगुको सिमाना हो।
ए
हामी सिमाना चाहिँ
भागु भन्दा नि खर्तम्चासँगको सिमाना
होइन, अझै होइन दाजै, त्यो पाथेका र भाँगुको सिमाना हो।
ए
भाँगु पनि तपाईँ दिक्तेल रूपाकोटमा जगडीमै पर्छ होइन। त्यस पछाडि अहिले चाहिँ त्यो अलिकति ओरतिर आयौँ नि हामी डाँडादेखि अलिकति ओरतिर खोल्सादेखि चाहिँ दिक्तेल रूपाकोटमा जगडी माथि माथि पर्छ।
हो। डाँडा
ए
त्यहाँदेखि यता चाहिँ फेरि यो केपिलासगढी पर्छ।
केपिलासगढी। अहिले हामी चाहिँ वार्ड नम्बर 2 मा छौँ।
त्यसरी छुटेको वार्ड नम्बर 2।
ओके।
खोइ साथीहरू
टुप्पीमै गढी, गढी
गढी चाहिँ माथि नै।
यो हजुर
त्यो त राजाको पहिला त्यहाँ मरेको मारेको
अहिले गढी नै हो नि।
गढी नै हो दाइ।
के पिलाछ गढी।
ल दस महानुभावहरू, अब हाम्रो पैदल यात्रा सुरु भयो। यहाँबाट बाटो अलिक अप्ठ्यारो भएको हुनाले यहाँबाट चाहिँ हिँडेरै जाने भन्ने कुरा भएर हामी अहिले पैदल यात्रा सुरु गरेका छौँ।
हजुर।
हिँडेर चाहिँ कति लाग्छ सर यहाँबाट अब?
अब त हाम्रो यी खोला उतै त हो, 5 मिनट भनौँ न।
ए हो, नजिक आइसक्यो? ए 5 मिनट।
हजुर, यो खोला तल्लै त्यही खोला हो।
ओके ल हजुर। ए तलदेखि अलिअलि। ल अब 5-10 मिनटमा हामी पुग्ने रहेछौँ यहाँबाट चाहिँ पैदल यात्रा हिँडेर। ओके। आहा, धान खेत कस्तो दामी देखियो ल, अत्यन्तै सुन्दर। ल हामी अब तापखोलातर्फ जाँदैछौँ है त। हामी जहाँ सर्वे गर्नुको लागि टोली धरानबाट इन्जिनियर सहितको टोली आएको हो। दस महानुभावहरू। डमर दाइ, यता त पहिले पनि आउनुभएको हो तपाईँ?
छैन नि, नयाँ हो एकदमै। म त यतापट्टिको पाटो त बरु यो तल रावा खोलाको दोभानतिर चाहिँ आएको छु, पुच्छा त्यो दुधकोसीको पाटा ऐसेली फर्को उता उँभो जाने।
ए हजुर। ओके। हजुर।
अनि यता चाहिँ पाथेकामा मौका परे नि आइन पो, अरू नै साथीहरू आए।
ए ए तपाईँको पनि पहिलो यात्रा।
यताको त पहिलो यात्रा हो म, एकदमै नयाँ हो।
ओहो ल रमाइलो भइरहेछ है दाइ।
रमाइलो नि यो त, यस्तो पहाडतिरै मनपर्छ।
यात्रा रमाइलो छ। हो
अब धरानमा बिहानै उठ्दा हाच्छिउँ आउने, चिसो लागे जस्तो हुने, यहाँ केही भएन नि मलाई, आनन्द भयो भनेपछि त यतै पहाडै खोज्दैछ हौ मलाई नि।
केही पनि भएको छैन। हो त्यही त, मलाई पनि त्यस्तै होला जस्तो दाइ।
तपाईँलाई अस्ति दुम्लिङमा केही रोग नहुने, अहिले धरान आएपछि होइन के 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 समस्या भयो जस्तै।
म त दुम्लिङकै, तपाईँ हामी त दुम्लिङतिर छौँ जस्तो फिल भइरहेछ।
सर्भाइभल हामी सर्भाइभल चाहिँ हामी पहाडतिरै हुने रहेछौँ।
हो एकदम।
सजिलो चाहिँ, तर तल हामीलाई तपाईँ र दुईजनाले चाहिँ तपाईँ र मलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्यो क्या। मलाई फेरि फिलिङ त्यो आइरहेछ है अहिले।
सहरतिर?
सहरतिर धुलो धुवा त्यो गाडीकोले गर्दा पिनासै बोकिसक्यो नि।
हो, त्यही त। हो, एकदमै एकदमै अप्ठ्यारो गाह्रो सहर बजारमा हो। त्यहाँको चाहिँ त्यो अब सबै जङ्क फुड, धुवाँ धुलो होइन, पानी पनि हावापानी राम्रो छैन, त्यसले गर्दाखेरि एकदमै गाह्रो भएको अवस्था छ। यतातिर चाहिँ आनन्द अत्यन्तै सुन्दर।
भन्छ नि यसलाई होइन, कालो सुन, यो अलैँची कालो सुन यहाँ चाहिँ लाखौँ तपाईँको करोडौँको हुन्छ नि यो ठाउँमा त।
हजुर, अलैँची? ए अँ, हजुर,
स्थानीय चाहिँ अहिलेको स्रोत नै हो क्या हाम्रो होइन, उत्पादन या हामीसँग आर्थिक स्रोत भनेकै हो, अरू केही छैन नि।
ए ए
के हुन्छ र यहाँ अब यसो अलिअलि धान हुन्छ, मकै हुन्छ बाँदरले खाइदिइहाल्छ, धान हुन्छ बाँदरले मडाइदिइहाल्छ, अनि अब अलैँची पनि खान्छ।
अँ, हजुर, अँ,
तर यसलाई चाहिँ हामी बढी यसलाई चाहिँ निगरानी राख्छौँ, किनभने धान रोप्यो भने एक मुरी फल्छ, अलैँची रोप्यो एक मन फल्यो भने त समथिङ 60-70 लाख 60-70 हजार हुन्छ।
हजुर, ए हजुर हजुर,
त्यही भएर मान्छे प्रायः अहिले हामी चाहिँ यताको सबैजना चाहिँ अलैँचीमै बहुत अलैँची हुन्छ।
अलैँची, ओके,
यो पानी छ कि पानीको स्रोत भएकोले पनि अलैँची हुन्छ, त्यस्तो छ।
हजुर, हो, यही होइन त यो तापखोला?
अब हो ताप खोला यो अगाडि पुल बनाउनु लागेको छ यहीँनिर नजिकै।
ल तापखोला, हजुर, ए
अहिले तपाईँको चाहिँ त्यहाँनिर वारी र पारी गर्नु चाहिँ अब ओडा पारी छ।
हजुर,
अब यहाँको मान्छेहरू पारी जाँदा चाहिँ हामीलाई चाहिँ यसरी विद्यार्थीहरू पनि अब जानको लागि एकदम गाह्रो छ यहाँनिर चाहिँ।
हजुर,
अनि हामीले चाहिँ यो पुल यो बनाउन चाहिँ धेरै कोसिस गरियो, तर कसैले बनाउन सकेन।
हजुर, अँ
तर अब आदरणीय श्रम पिताज्यूले नै आह्वान गरेर अब हामी श्रमबाट बनाउँदैछौँ, यो सरकारको कसैको आँखा लागेन।
अँ, हजुर,
यो पनि हो, यहाँ हामीले यो बाँसको फड्के भन्छ यसलाई चाहिँ खास, ऊ त्यो देखिराख्नु भएको छ वारी र पारी गर्ने त्यो बाँसको फड्के।
हजुर, ओहो, यस्तो फेरि,
यस्तो अवस्थामा यो इनकेस भाँचिहाल्यो भने हामी त यहाँबाट झरेर मरिन्छ होइन।
अँ,
यहाँ त तपाईँ 4जना मरिसक्यो नि है, अब अहिले होइन त 4जना मरिसकेको, यत्रो ठुलो खोला छ नि त।
ए ओहो,
अब त्यो भएको कारणले पनि यो त्यो अत्यन्त आवश्यक हो कि।
हजुर,
त्यो भएको कारणले अब एउटै ओडा जोडिएको फेरि हेर्नुहोस् न, कुनै पनि सिफारिस लिनु जानु पर्यो होइन, कुनै पनि तपाईँको चाहिँ ओडामा काम गर्नु पर्यो भने तपाईँ हामीले चाहिँ त्यहाँ जान पनि हामीले चाहिँ अब
अँ अँ, हजुर, वडा कार्यालय कता छ? पारी? पारी छ। अँ,
त्यो भएको कारणले नै हामीले यहाँ केही गर्न सकिँदैन।
यता चोखानेबाट चाहिँ केही कामहरू पऱ्यो भने वडामा जानु पर्दाखेरि यो खोला तर्नुपर्छ होइन?
हजुर चोखाने हो, हजुर हो हो, यो बाटो चाहिँ सर्टकट हो।
ए सर्टकट बाटो, हजुर,
त्यसो छ यहाँनिर चाहिँ लु हामी त्यही हो आइपुग्नु लाग्यौँ।
आइपुग्यौँ। अब
तर तपाईँको चाहिँ यो कस्तो छ भने यो सीमाङ्करण गर्न पनि तपाईँको चाहिँ गाह्रो छ के, पहिले सीमाकरण पहिले गर्नु।
हजुर, सीमाङ्कन। ल ल दर्शक महानुभावहरू, यहाँनिर स्थानीय गाउँलेहरू हुनुहुन्छ स्वागतको लागि। ल यहाँ स्वागत गर्दै हुनुहुन्छ हाम्रो धनमनिम दाई सबैभन्दा अगाडि, उहाँलाई स्थानीय गाउँलेहरूले यहाँ स्वागत गर्नुभएको छ होइन?
मिडियालाई मिडियाकर्मीलाई होइन।
ल प्रसादजी टिम लिडरको रूपमा आइराख्नु भएको छ। यता इन्जिनियर साहब यता। ल इन्जिनियर हाम्रो डमर लिम्बू सरलाई पनि स्वागत भएको छ यहाँनिर तापखोलाकै किनारमा चाहिँ यसरी स्थानीय गाउँलेहरूले स्वागत गर्नुभएको छ दर्शक महानुभावहरू। ल यहाँ हाम्रो प्रणामजी, उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ। ल ल स्वागत। ल ल धन्यवाद धन्यवाद
स्वागत छ है हजुरहरूलाई।
एकदमै हामी खुसी खुसी एकदमै।
धन्यवाद। तपाईँहरूको एकदमै ठुलो समस्या यहाँ पुल नहुन।
ल एकदमै हजुर, एकदमै समस्या एकदमै यहाँ चाहिँ आवश्यकता छ हजुर, होइन?
हजुर हजुर
हामी अब कादुले पनि दोहोऱ्यौँ, हरेक पार्टीहरू पनि दोहोऱ्यौँ, तर भएन होइन।
हजुर।
अब जय माता जय।
ल उहाँहरूलाई एकदमै आवश्यकता छ र अत्यन्तै खुसी हुनुहुन्छ यहाँनिर सर्वे टोली आउँदाखेरि दर्शक महानुभावहरू, र स्वागत गरिराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ अत्यन्तै खुसी होइन, एकदमै भव्य स्वागत भनौँ। यो तापखोलाकै किनारमा यहाँ ठ्याक्कै तापखोला छ होइन, र स्वागत यसरी गरिराख्नु भएको छ दर्शक महानुभावहरू। ल र धन्यवाद धन्यवाद हजुर। ल र यहाँनिर चाहिँ अहिले यस्तो रहेछ, यहाँ फट्के भनौँ बाँसको पुल बनाएको रहेछ र यो फट्केबाट चाहिँ तर्नुपर्ने बाध्यता रहेछ। वडा कार्यालय वार्ड नम्बर 2 केपिलासगढीको पारी जानुपर्छ, चोखाने मान्य हर्क साम्पाङजीको गाउँघरबाट पनि पारी जानुपर्ने।
र यो खोलामा 4 जनाको त अहिलेसम्म ज्यान गइसकेको भन्ने कुरो पनि जानकारी हामीले पाएका छौँ। र यस्तो खोला छ, ल हेर्नुहोस् दर्शक महानुभावहरू, निकै ठुलो खोला छ र यहाँनिर पुलको आवश्यकता छ भनेर नै यहाँनिर चाहिँ स्थानीय गाउँलेहरूको माग छ। तपाईँ सर यहाँनिर चाहिँ पहिले के पुलहरू बनाउने भनेर केही सर्वेहरू त्यस्तो भएको थियो कि थिएन?
भएको थियो हजुर। सर्वे भएको झोलुङ्गे भएको थियो, तर धेरै साल भयो हजुर।
पक्की पुल कि झोलुङ्गे पुल?
त्यो खालि यसो सर्वे मात्रै हुने, कहिले पनि नथाप्ने, सर्वे मात्रै हुने।
सर्वे मात्रै हो।
त्यसको लागि चाहिँ हामी चाहिँ त्यही भएर यस हाम्रो श्रम संस्कृति पार्टीले यसो गरेको हजुर।
हजुर, पहल भयो अहिले, सर्वे टोली पनि आएको छ, आशा छ बनाउँछ भन्ने।
पहल अहिले चाहिँ आइसकेको छ। अब आशा छ हामीलाई, पुरा आशा भरोसा छ हजुर।
पहिलेकै पार्टीहरूले जस्तो, पहिलेकै सरकारले जस्तो अब सर्वे मात्रै गर्ने फेरि नबनाउने गर्ला कि भन्ने त्यो खालको मनमा कतै शङ्का आशङ्काहरू छ कि छैन?
छैन हामीसँग भरोसा छ, किनभने हाम्रो श्रम संस्कृति पार्टी चाहिँ हामी लागि पर्ने कुरा मात्रै होइन, काम पुरा गर्ने भएकोले गर्दा हामीले यहाँको जनताले पुरो भरोसा छ हजुर।
किन छैन, किन भरोसा छ?
हजुर, हामीले पूर्ण भरोसा छ
योभन्दा अगाडि दार्चुलामा पनि पुल बनाएर देखिसकेको छ होइन?
हजुर। हामी हेरिसकेका छौँ हजुर, देखिसकेका छौँ।
अब हर्क साम्पाङजीले बोलेपछि हामीले पूर्ण विश्वास छ, पक्कै पनि बनाउँछ। उहाँको यो त अब आफ्नो गृह जिल्ला पनि हो।
हजुर,
उहाँ पहिला यही साँगो नै तरेर यहीभन्दा अलिकति माथितिर विद्यालय छ, त्यहीँ उहाँले त्यति बेला एससी सकेर जानुभएको हो।
ए स्कुल छ, ए यही फड्के तर्नुभएको यही?
यही फर्के तरेर जानुभएको।
ओहो,
हामी यहाँ धेरै चाहिँ यहाँ पहल गऱ्यौँ, यहाँ डिपिआरसम्म गऱ्यौँ, तर योजना पर्छ भन्ने आशा हो, तर कहिले यो योजना पर्न सकेन। यसपालि हामी आशा छौँ, पूर्ण आशा छ, किनभने हर्षले बोलिसक्यौँ, उहाँले दार्चुलामा पनि अन्य विभिन्न ठाउँमा पनि श्रमबाट अब धेरै चाहिँ नि विकास गरिरहनु भएको छ, गरिरहेको छ।
हजुर,
त्यसो हुँदाखेरि यहाँको आम जनता पनि खुसी छौँ र विश्वास पनि छ, पक्कै पनि पुल बन्छ भन्ने जरुरी।
तपाईँको नाम भनिदिनुहोस् न।
म हरिचन्द्र राई, म केपिलासगढी वार्ड नम्बर 2 को निर्वाचित वडा सदस्य पनि।
ए वडा सदस्य तपाईँ जनप्रतिनिधि?
हजुर हजुर हजुर, म वडा सदस्य।
ओहो, ओके, वडा सदस्य वडा अध्यक्ष पनि आउनु भएको रहेछ यहाँनिर होइन?
हजुर हजुर, वडा अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो वडा सदस्य अर्कोजना पनि हुनुहुन्छ।
त्यहाँ यहाँ पर हुनुहुन्छ। हजुर हजुर, ए भनेपछि तपाईँहरू स्वयं जनप्रतिनिधिहरू नै पनि अहिले यसरी अब यो सर्वे गरिदियोस्, श्रम संस्कृति पार्टीले बनाइदियोस् भन्ने पहलमा हुनुहुन्छ।
हजुर एकदम, हजुर एकदम त्यही पहलमा र त्यो सोचमा हामी छौँ। हजुर।
हुन्छ, धन्यवाद। उहाँ निर्वाचित वडा सदस्य हुनुहुन्छ र यहाँ वडा अध्यक्ष पनि आउनुभएको रहेछ दर्शक महानुभावहरू।
ठाउँको जुन निकायको उहरूले अहिलेसम्म नभएको र खुसी लागेको छ। यहाँ आवश्यकता हजुर, म वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले पनि यहाँहरू आउनुभएको छ। यहाँहरूले यो स्थलगत निरीक्षण गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ र यसमा चाहिँ यहाँहरूले आवश्यकता हो कि होइन भनेर महसुस पनि गरेर यहाँहरूले तपाईँहरूको टिमले तपाईँहरूको जुन श्रमद्वारा हुने जुन सम्बन्धित ठाउँमा यहाँहरूले सूचना पनि लानुहुनेछ भन्ने मलाई आशा लागेको छ हजुर।
सर, अब तपाईँ आफै अहिले वडाको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ है।
हजुर
यहाँ अब गाउँपालिका छ, प्रदेश छ, केन्द्र सरकार छ, यहाँबाट निर्वाचित मान्यहरू विगतमा पनि थियो, अहिले पनि छन्।
हजुर हजुर हजुर
त्यो च्यानलहरूबाट चाहिँ पालिकाहरूबाट चाहिँ किन बन्न सकेन सर? के छ, पहल भएन कि?
हजुर, यो हामीले तपाईँले भन्नुभयो प्रदेश सङ्घ स्थानीय स्तरबाट पनि हामीले यो त स्थानीय तहबाट हामीले डिपिआर पनि गरिसकेका हौँ होइन।
हजुर, ए डिपिआर पनि भइसक्यो।
डिपिआर भइसकेको थियो, त्यसमा पनि हामीले यो बारम्बार हामीले सम्बन्धित प्रदेश सङ्घीय सांसदहरू समक्ष पनि हामीले यो अनुरोध गरेका छौँ होइन।
हजुर हजुर,
तैपनि उहाँहरूले आश्वासन चाहिँ दिनुभएको थियो, हुन्छ अब यो बजेटमा हामीले पारिदिन्छौँ भन्ने, अब यस्तो अर्को बजेटमा पारिदिन्छौँ भनेर हामीले आश्वासन चाहिँ दिइराख्नु भएको छ। अहिलेसम्म यो चाहिँ कुनै निकायबाट अथवा हामीले स्थानीय स्तरबाट स्थानीय सरकारद्वारा चाहिँ हामीले यो ठाउँमा चाहिँ एक नम्बरमै पार्नुपर्छ भनेर हाम्रो जुन केपिलासगढी गाउँपालिकाको कार्यपालिका बैठकबाट हामीले बारम्बार एक नम्बरमा हामीले सम्बन्धित ठाउँमा पठाउँदा पनि अलिकति यो ठाउँलाई चाहिँ अपहेलित नै भएको हो कि भन्ने मलाई लाग्छ। किनभने कि योभन्दा अर्को ठाउँमा नचाहिने ठाउँहरूमा चाहिँ पुल परिराखेको छ। हेर्नुहोस् है, जब त्यो कमिला तर्ने ठाउँतिर पनि पुल भइराखेको छ, यहाँ चाहिँ यत्रो ठुलो छ, यो हाम्रो समस्या छ। यसमा चाहिँ तपाईँको हामीले स्थानीय सरकारले त गर्न सक्ने होइन यो, होइन। तपाईँको प्रदेश सरकार र सङ्घीय सरकार समक्ष यहाँ खोटाङ जिल्लाको प्रतिनिधि जुन माननीयज्यूहरूदेखि चाहिँ हामीले सम्बन्धित ठाउँमा आवाज बुलन्द गरिदिनु पर्यो भनेर हामीले बारम्बार घचघचाइराखेका हौँ र अहिलेसम्म नपर्नुको ऊ चाहिँ के हो हामीलाई पनि त्यो जानकार केही थाहा भएन हजुर।
हजुर,
हजुर,
हुन्छ। अब अहिले चाहिँ कतिको आशावादी हुनुहुन्छ पुल बन्छ भन्नेमा?
यहाँ त तपाईँको हामीले हेरिराखेको छौँ, हरेक श्रमबाट अब पुल बन्ने रहेछ भनेर अहिले भर्खरै मलाई पनि बिहानै, हजुर बिहानै मात्रै मलाई पनि सूचना आयो र म हतार हतार यहाँ कुदेर हजुरहरूलाई
100% हामीले चाहिँ एकदम आशा छ, आशावादी 100%
ए हजुर,
यसो स्वागत गर्नको लागि वडा नम्बर 2 को अब केही नगरे पनि यसो उहाँहरूलाई भेटघाट गर्नुपर्छ। हामीलाई आशा छ यो श्रम संस्कृतिको टोलीले यहाँ पक्कै पनि यहाँको दुःखलाई बुझेर यहाँहरूले हजुर
100% हुन्छ भने हामीले एकदमै खुसी छौँ,
झोलुङ्गे पुल निर्माण गर्नुहुनेछ भन्ने आशा लागेको छ। मैले यहाँहरूले गरी पनि राख्नु भएको छ, हामीले सामाजिक सञ्जालमा हेरिरहेको छौँ। त्यो ठाउँमा नपुग्दा पनि अब यहाँ हुन्छ भन्ने मलाई चाहिँ पूर्ण आशा छ।
विश्वास छ।
हजुर
एकदमै विश्वास।
हजुरको नाम पनि भनिदिनुहोस्।
हजुर, म मिलन राई, केपिलासगढी वडा नम्बर 2 को वडा अध्यक्ष अहिलेको भनौँ न।
Thank you.
हजुर।
दर्शक महानुभाव, उहाँ वडाध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 2 केपिलासगढी गाउँपालिकाको र उहाँ आफै पनि हैरानी होइन, यो ठाउँमा आवश्यकता छ, पहिलो प्राथमिकतामा यो ठाउँमा पुल बनाउनु पर्छ भनेर माग भइरहेको, तर कमिला हिँड्ने ठाउँतिर चाहिँ पुल बन्यो, यो ठाउँमा आवश्यकता जहाँ छ त्यहाँ चाहिँ पुल बन्न सकेन भनेर उहाँले पनि यो खालको चाहिँ गुनासोहरू गरिराख्नु भएको छ जनप्रतिनिधिले। भनेपछि यो ठाउँमा पुलको आवश्यकता कतिको छ भन्ने कुरो त यही स्थानीयवासी यहाँ वडाका जनप्रतिनिधिबाट नै पनि प्रष्ट भइसकेको छ। र अब हामी यहाँबाट चाहिँ यो फड्केबाट बाँसको पुलबाट चाहिँ हामी पारी तर्दैछौँ। ए एक टाइममा एकजना, ओहो ल एकजना मात्रै, अरे ओ पुरै हल्लिँदो रहेछ त, ल यो त पुरै हल्लिँदो रहेछ दर्शक महानुभावहरू। ओहो यो त दार्चुलाभन्दा डेन्जर भयो त हौ, यो त दार्चुलाभन्दा डेन्जर भयो त प्रसाद सर।
तुइन भन्दा नि खतरा छ नि त यो त, तुइन भन्दा नि खतरा छ हेर्नु न।
खतरा भयो त्यही त।
ऊ गाउँको सधैँ हिँड्ने मान्छे त डराइरहेको छ हेर्नु न उहाँ।
हेर्नुहोस् त, ओहो ल यो त म जाउँ।
ऊ म खदा चढाउँछु ल, म जाउँ, म खदा चढाउँछु, म खदा चढाउँछु ल।
ए ल ल ल हाम्रो प्रसादजी जाँदै हुनुहुन्छ। यो साँच्चै नै यो त निकै नै ल उहाँले पनि यहाँनिर चाहिँ खादा त्यहाँनिर बाँध्दै हुन्छ, चढाउँदै हुन्छ र यो फड्के नै भनौँ हो, बाँसको फड्के ल ढोगेर उहाँले अगाडि बढ्नुभयो। दस महानुभावहरू ल निकै हल्लिँदो रहेछ नि त। ल यहाँ फुलपाती चढाएर यो खाता पनि चढाएर हामी अगाडि बढेका छौँ र म पनि अब अगाडि बढ्दैछु यहाँ ढोगेर। ल ल म हिँडेँ। ए ल ल दस महानुभावहरू म साइडमा पक्रेर म पनि यो खाता यहाँनिर चढाएँ, केही पनि नहोस्, राम्रोसँगले हाम्रो काम सम्पन्न होस् भन्ने कामना गर्दै म अगाडि बढेँ। दस महानुभावहरू मुनि त अब हेर्नै नसकिने रहेछ, माथि हेर्ने एकदमै। ल पुल यसरी हल्लिन्छ नि आम्बो। ल ओहो
कस्तो लाग्छ?
डर लाग्छ नि हौ, तल त हेर्नै सकिँदैन।
बिस्तारै आउनु पर्ने रहेछ क्या, हल्लिँदाखेरि यो पल्टिँदै रहेछ कि।
हो ल हाम्रो दिपेशजी मेरो आवाज मिडियाका साथी, उहाँ पनि अहिले यसरी पार गर्दै हुनुहुन्छ, तर्दै हुनुहुन्छ।
पक्रेर है, पक्रेर।
बिस्तारै बिस्तारै एकदम
ल दिपेशजी पनि आइसक्नुभयो। दस महानुभाव यही पुल छ यहाँनिर, यो बाँसको पुल र यही क्षेत्रमा चाहिँ यो तापखोला र यहाँनिर झोलुङ्गे पुल बनाउनुको लागि सर्वे टोली आएको छ। धरान खोटाङको दिक्तेल हुँदै यहाँसम्म हामी आइपुगेका छौँ। दस महानुभावहरू इन्जिनियर डमर लिम्बू सहितको टोली र स्थानीयवासीहरू, त्यसै गरी वडाध्यक्ष वडा सदस्य स्वयं पनि एकदमै आशावादी भएर आउनु भएको छ। सर्वे भइसकेको ठाउँमा तर बजेट पर्न सकेन, योभन्दा अगाडि सरकारहरूले बनाउन बजेट दिन सकेनन् र यो ठाउँमा जनताको दुःख अहिलेसम्म उस्तै छ। अब भने यो दुःखबाट जनताले राहत पाउनेछन्, मुक्ति पाउनेछन् भन्ने आशा लिएर उहाँहरू आउनुभएको छ। दर्शक महानुभावहरू, ए
बिस्तारै बिस्तारै
ए एकजना आउनु, दुईजना किन आएको?
दुईजना होइन एकजना अरे।
घाम पानीले खेल्दैन भने।
नमस्कार है, नमस्कार। ल
दाजु नमस्कार।